प्रिय दर्शकवृन्द नमस्कार, म उमेश परियार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Myntri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Myntri Road, Kalimpong.
सामाजिक विकास सोसाइटी र जीटीएको संयुक्त आयोजनामा खरसाङमा आजबाट 3 दिवसीय पर्यटन उत्सव डेस्टिनेसन खरसाङ 2020 आरम्भ। तिब्बतमा चीनको अतिक्रमण बन्द हुनुपर्ने र त्यहाँका नदीहरूमा भइरहेको अवैध खनन कार्यको विरोध गर्दै इन्डियन टिबेट फ्रेन्डसिप सोसाइटीद्वारा कालेबुङमा र्याली एवं पथसभा। झारखण्डको सांसद शशिकान्त दुबेले मणिकुमार सुब्बालाई नेपालको घुसपैठी भनेकोमा हिल काङ्ग्रेसद्वारा विरोध। कालेबुङ नगरपालिकाद्वारा टेन्डर भएर निर्माण हुन गइरहेको चारवटा वार्डको बाटो र शौचालयको टेन्डरको काममा माकपा नेता तारा सुन्दासको आपत्ति। अर्कोतिर कामको बजेट कम्ती भएको कारण मानिसहरूको समस्यालाई ध्यानमा राखेर डिपार्टमेन्टली काम सुरु गरिएको नगरपालिका अध्यक्ष रवि प्रधानको भनाइ। अनि Pioneer Child Development Centre cum Pre स्कुलको आज टाउन हलमा प्यारेन्ट्स कम ग्रेजुएसन डे सम्पन्न।
सरी। खरसाङलाई पर्यटनको मानचित्रमा विकसित गर्नलाई आजदेखि खरसाङ पर्यटन अनि सामाजिक विकास सोसाइटी र जीटीएको संयुक्त आयोजनामा 3 दिवसीय पर्यटन उत्सव डेस्टिनेसन खरसाङ 2020 सुरु भएको छ।
खरसाङको मन्टिभियट खेल मैदानमा आयोजना भइरहेको 3 दिवसीय पर्यटन उत्सव डेस्टिनेसन खरसाङ 2020 को उद्घाटन प्रमुख अतिथिको रूपमा उपस्थित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले गरेका थिए। कार्यक्रममा जीटीए चेयरम्यान अनित थापा, जीटीए मुख्य सचिव सुरेन्द्र गुप्त, पर्यटन विभागीय सचिव, जीटीए बीओ सदस्यहरू आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्यहरू र गीतहरू पनि प्रस्तुत गरिएको थियो भने तीन धारेको टोलीले वरुण रसाइलीको अगुवाईमा मादले गीत पनि प्रस्तुत गरेका थिए। मन्टिभियट खेल मैदानमा कार्यक्रम हुन अघि डब्लुएमबिएफ खेल मैदानबाट र्याली पनि निकालिएको थियो। र्याली खरसाङको मोटर स्ट्यान्ड हुँदै हिलकार्ट रोड भएर टुरिस्ट लज पुगेर मन्टिभियट खेल मैदानमा पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आफ्नो सम्बोधनको क्रममा 3 दिवसीय पर्यटन उत्सव आयोजना गरेर आयोजक समितिले राम्रो काम गरेको बताएका थिए।
तपाईंहरूको यो 3 दिवसीय कार्यक्रम सफल भएर जाओस्, यही म पार्टीको तर्फबाट साथसाथै जीटीएको तर्फबाट व्यक्त गर्दै।
तिब्बतमा चीनको अतिक्रमण बन्द हुनुपर्छ अनि हाल चीनद्वारा तिब्बतको विभिन्न नदीहरूमा भइरहेको अवैध खनन कार्यको विरोध गर्दै इन्डिया टिबेट फ्रेन्डसिप सोसाइटीद्वारा आज सहरमा र्याली एवं पथसभा सम्पन्न गरिएको छ। चीनले तिब्बतको विभिन्न नदीहरूमा अवैध खनन परियोजनाको कारण जलवायु परिवर्तनमा परेको प्रभावले सोझो असर भारत अनि नेपाललाई पर्न गइरहेको छ। साथै यसले आगामी दिनहरूमा विश्वमा नै प्रभाव पर्ने देखिएको हुनाले इन्डिया टिबेट फ्रेन्डसिप सोसाइटीको तत्वावधानमा उक्त अवैध खननको कार्यलाई चीनले यथाशीघ्र बन्द गर्नुपर्छ भन्ने माग लिएर आज कालेबुङ सहरमा र्याली एवं पथसभा सम्पन्न गरेको हो। यहाँको मानेलाखा गुम्बा परिसरबाट आरम्भ गरिएको र्याली कालेबुङ सहर हुँदै त्रिकोण पार्कमा पुगेर समापन गरिएको छ, जहाँ उक्त र्याली पथसभामा परिणत भएको थियो। सभामा सोसाइटीका सचिव लोप्साङ तामाङ, सहसचिव छेवाङ पाल्जोर अनि अन्य अन्यले सम्बोधन राखेका थिए। र्यालीमा आइटिएफसीका सभापति पीटी भोटिया, Tibetan Settlement Officer Kalimpong Tenzing Dadung, Tibetan Youth Congress लगायत भोटिया डेभलपमेन्टका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता कार्यक्रमबारे सचिव लोप्साङ तामाङ अनि सहसचिव छेवाङ पाल्जोरले थप बताएका छन्।
परम पावन दलाई लामाज्यूले पनि भनिरहेछ, यो एउटा नील ग्रह अथवा थर्ड पोल भनेर भनिरहेछ, जहाँ सबैभन्दा बढी मात्रामा ग्लेसियरको हिमबहा भएको ठाउँ पनि तिब्बत नै हो। र यदि तिब्बत चाहिँ पूर्ण रूपले विनाश भयो भनेदेखिलाई चाहिँ त्यसले चाहिँ विश्वलाई नै क्षति पुग्छ भन्ने विशेष हामीले देखेको कुरोहरू, भोगिरहेको कुरोहरू हो। र हामी यही चाहन्छौँ कि विश्वलाई कि जुन चाहिँ तिब्बतमा भइरहेको चाइनाको जुन अतिक्रमणहरू छन् अथवा अवैध कुरोहरू जुन निर्माणहरू भइरहेछन् अनि उहाँले गरेका कार्यहरू चाहिँ पूर्ण रूपले चाहिँ त्यो बन्द हुनुपर्छ, ताकि विश्वले त्यसमाथि चाहिँ एउटा प्रभावशाली आफ्नो जमायतको अधिकार उनीहरूले गरिरहेको कार्यमा चाहिँ रोक लगाउनुको लागि चाहिँ विशेष जोड दिनुपर्छ भन्ने पनि यो आइटिएफएसको एउटा माग हो। हामी आशा गर्छौँ र यस्तो कार्यलाई विश्वले चिन्तन गरेर गम्भीर भएर यसलाई व्यवहारमा ल्याउनेमा र सबैलाई तिब्बत बाँच्यो भनेदेखिलाई सबै विश्व नै बाँच्छ भन्ने हामी त्यो के अरे विश्वास र अनुभूति राख्दछौँ।
खास करके यो भारत और में के असर हुँदैछ। म 2015मा गुवाहाटी त्यो हाम्रो तिब्बती सहयोग सम्मेलन में गयो तो त्यहाँ सबै त्यहाँको मान्छे भनेको छ कि हर सालमा 6 जो इन्च त्यो ब्रह्मपुत्रको जो लेभल डाउन हुँदैछ अरे। कारण चाहिँ के हो? ब्रह्मपुत्र पार 10 बाँध लगेको छ, 10 बाँध बनाएको छ चीन सरकारले। त्यसको कारण भारत और सारी एसिया में, 10 एसिया देशों में ये के भन्छ, ये असर परेको छ। चीनका जो हरकत गरिदिएको छ, वन काटिदिएको छ, दुष्ट गरिदिएको छ, पोल्युसन गरिदिएको छ रिभरको। तो त्यसको कारण आज हामीले पदयात्रा गरेको छ कि सबै लोग जागृत गर्नुको लागि, टु मेक अवेरनेस, सबैको जागृत गर्नुको लागि आज हामीले ये भारत तिब्बती मैत्री सङ्गठन कालिम्पोङ शाखाले यो गरेको छ आज।
झारखण्डका सांसद शशिकान्त दुबेले मणिकुमार सुब्बालाई नेपालको घुसपैठी भनेको भनेर लाञ्छना लगाएको भन्दै हिल काङ्ग्रेसको तर्फबाट दार्जिलिङ हिल काङ्ग्रेस महासचिव एवं दार्जिलिङ जिल्ला युवा काङ्ग्रेसको उपसभापति अभिराज सुब्बाले घोर विरोध जनाएका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा सांसदले मणिकुमार सुब्बालाई व्यक्तिगत रूपमा लगाएको आरोप सम्पूर्ण गोर्खाहरूलाई नै लगाएको भनी बताएका छन्।
नम्र निवेदन गर्छु, हाम्रो जति पनि राजु बिष्ट होस् या इन्द्रहाङ सुब्बा होस् या हाम्रो निरज जिम्बा होस् या जो पनि हाम्रो गोर्खे दाजुभाइ जसले हाम्रो संसदमा हामीलाई लिड गर्दैछ, उहाँलाई म नम्र निवेदन गर्छु कि जो उहाँले टिप्पणी गर्नुभएको छ, उहाँको चाहिँ एउटा प्रुफ हामीले चाहिँ माग्नुपर्छ कि कसरी चाहिँ उहाँले भन्नुभयो। किनभने भारतको कुनै कोर्टले उहाँलाई विदेशी भनेर या भगोडा भनेर या घुसपैठी भनेर चाहिँ उहाँले एउटा डिक्लेयर गरेको छैन। इलेक्सन कमिसन छ भारतमा, इलेक्सन कमिसनले पनि उहाँले डिक्लेयर गरेको छैन कि उहाँ घुसपैठी हो भनेर। National Register of Citizenship of हाम्रो भारत सरकारको एउटा डिपार्टमेन्ट छ, त्यसमा पनि उहाँलाई कुनै त्यस्तो उयो गरेको छैन। त म भन्छु, जब तिन तिनवटा इन्स्टिट्युटले हाम्रो यो भारत सरकारको यो जो हाम्रो सिटिजनसिप नागरिकताको यो हेर्छ भने त्यो इन्स्टिट्युटले जब उहाँले डिक्लेयर गरेको छैन कि मणिकुमार सुब्बा चाहिँ हाम्रो घुसपैठी हो भनेर चाहिँ उहाँले चाहिँ कसरी भन्नुभयो? यो त एउटा हाम्रो गोर्खालाई एउटा सबै जातिलाई एउटा लाञ्छना लगाएको कि गोर्खा जाति चाहिँ घुसपैठी हो भनेर। बिजेपीको यो जो कालो मुखौटा आज चाहिँ यो दुबेजीले उहाँले खोलिदिनु भयो कि गोर्खाप्रति चाहिँ उहाँ इमान्दारी भन्ने छैन। यसरी नै हामीलाई लाञ्छना लगाएर हामीलाई हाम्रो गोर्खा दाजुभाइलाई चाहिँ एउटा घुसपैठीको एउटा गरेर उहाँले चाहिँ एउटा गर्ने षड्यन्त्र रचिरहेछ।
कालेबुङ नगरपालिकाद्वारा टेन्डर गराई निर्माण हुन गइरहेको चारवटा वार्डहरूको बाटो र शौचालयको टेन्डरको काम फाइनल नभई अगावै कसरी खोलिएर काम सुरु हुँदैछ भनी माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
सेवा सदनको बाटो 17 लाखको काम वर्क अर्डरै पाएको छैन, काम सुरु भएर सक्यो हौ। बडा अचम्म कुरा त। अन्त यो चाहिँ प्रजातन्त्र हो? जनतालाई सोध्दैछु, तपाईँले प्रजातन्त्रलाई बचाइराख्ने, तपाईँको हक अधिकार सुरक्षा गर्ने हो भनेदेखिलाई अपोजिसनले जिताउनुपर्छ, चाहे जोसुकै अपोजिसन होस्। बिकुवा अपोजिसन होइन है, बिकुवा अपोजिसन होइन। मैले यो गरेको छु, यो चुनौती मेरो।
म यो जम्मै कुरा लगाएर म दिन्छु, डिएमलाई दिन्छु, प्रिन्सिपल सेक्रेटरीलाई दिन्छु, साथै म्युनिसिपल एफेयर्सको सेक्रेटरीलाई दिन्छु। जब तिमीले टेन्डर खोलेकै छैनौ, टेन्डर भएकै छैन, त्यो मान्छेले कसरी काम पाउँदैछ? शङ्कर प्रसादले काम कसरी पायो? तोपखानाको टट्टी भत्काएर गर्ने काम शङ्कर प्रसादले। त वर्क अर्डर दिएको छैनौ तिमीले? खै वर्क अर्डर दिएको? त बिना वर्क अर्डर पनि चल्छ? तपाईँहरूको काम कुरामा, तपाईँको शासनकालमा यस्तो खालके दुई नम्बरी काम हुन्छ भनेदेखिलाई चाहिँ तपाईँको पार्टी रहला के भोलि?
दाजु, त्यो सेवा सदनको बाटोमा अध्यक्षले त्यो दिन प्रेस कन्फरेन्समा यो भनेको थियो कि टेन्डरमा कसैले पनि टेन्डर हालेन र समस्या, क्षेत्रवासीको समस्यालाई हेरेर विभागले स्वयं काम सुरु गरेको भनेर।
त्यही, अब यो चाहिँ यहाँको मिडियाले सोधेको अनुसारमा हालेन। हाल्नुपर्ने त 11 तारिक हो नि त। 11 तारिकसम्म खोलिने हो नि त। 14 तारिक हाल्यो कि हालेन, 14 तारिकको चाल पाउँछ त अन्त। थाहा छ मिलाएर कस कसको सेयर छ त्यहाँ। मैले जिम्मेवारी लिएर भन्दैछु, सिपिएमको पार्टीको पक्षमा अगर तारा सुन्दासले भनेको कुरा गलत छ भने म माथि मानहानि गर। 22 तारिक टेन्डर हाल्ने दिन, 14 डिसेम्बरमा टेन्डर खोलिने दिन, 25 तारिक नै काम सुरु भयो। के भन्दैछ? टेन्डर हाल्ने कोही आएन कि त्यसले गर्दा शङ्करलाई पो दियो अरे।
अर्कोतिर यसै आरोपको खण्डन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले कामको बजेट कम्ती भएको कारण कुनै ठेकेदारहरूले पनि टेन्डर नहालेको कारण विभागले मानिसहरूको समस्यालाई ध्यानमा राखेर डिपार्टमेन्टली काम सुरु गरेको बताएका छन्।
अब कुन कुन बाटो हो, मैले अहिले मिडियामा देखेको छुइनँ र तपाईँहरूले गरेको क्वेसनको अनुसार, प्रश्नको अनुसार नगरपालिकालाई दोषारोपणको शिकार गर्दैछ भने हामीले अवश्य नै बोल्नुपर्छ। र पक्का कुरा हो, 22 तारिक हामीले गरेको, अनि 22 तारिक गरेको हाम्रोमा छ, किनभने यो लुकेर लुकिने कुरा होइन। हाम्रोमा सायद यसको पेपर कटिङ पनि हुनपर्ने, यो पेपर कटिङ पनि छ हाम्रोमा। र यो पेपर कटिङ अनुसार हिमालयन दर्पण मात्रै होइन, तिनवटा पेपरमा दिनुपर्ने हुन्छ। यो यहाँनिर छ र यसमा हामीले गरेको हो यो। तर यसमा उहाँले जे भन्नुहुँदैछ, भोलि खोलिने 14 तारिक भन्ने कुरा गर्दैछ, तर वास्तविकमा यसको एनआइक्यू भनिन्छ। एनआइक्यू अनुसार चाहिँ हेर्दाखेरि चाहिँ 17 तारिक चाहिँ खोलिने डेट हो, भोलि पनि होइन, अझै पछाडि नै छ खोलिने डेट। उहाँले प्रश्न गर्नुभएको एकदम राम्रो कुरा हो, होइन, ठिकै कुरा हो। किनभनेदेखि टेन्डर ओपन हुने अगाडि नै यो काम गर्नुपर्छ, किन गर्यो, कसरी एउटै मान्छेले पायो भन्ने कुरा गर्नुहुँदैछ। अब एउटै मान्छेले मात्रै चाहिँ मलाई पाएको जस्तो लाग्दैन, किनभनेदेखि टेन्डर प्रक्रियामा जो जसले बिलो गर्छ, बिलो हाल्छ, बिलो बिडर्स हुन्छ, उहाँले नै पाउने एउटा यसको सिस्टम छ। अनि यो चाहिँ अनलाइन टेन्डर हो र अनलाइन टेन्डरमा चाहिँ यो म्यानुअल टेन्डर होइन। र अनलाइन टेन्डरमा यसमा फेरि सहभागी पनि तिनजनादेखि चारजना हुनैपर्छ, नत्र भने यो टेन्डर क्यान्सल पनि हुन्छ। त्यही अनुरूप यसको अगाडि तपाईँको पहिला पनि हामीले यो रोडहरूको टेन्डर गरेको थियौँ र त्यो रोडहरूको टेन्डर गरे अनुसार चाहिँ हाम्रोमा यहाँनिर अमुक अमुक अन्य अन्य मान्छेहरूको नाममा यहाँ वर्क अर्डर अहिले पनि छ, जसको काम स्टार्ट हुन आँटेको छ उनीहरूले लाने। जस्तै यहाँनिर छिरिङ भुटिया है, यहाँ छिरिङ भुटियै छ, छिरिङ भुटिया छ है, दावा तिरुवा हेर्नुहोस् है, तपाईँको त्यसको बादमा शरद छेत्री, त्यसरी नै एन्थोनी छ, शङ्कर प्रसाद पनि छ है। र यो वर्क अर्डरहरू जसले लो बिड गर्छ उहाँले नै पाउने हुन्छ। र यहाँ यसरी मिलाएर मिलीभगत गर्ने कुरा त आउँदैन। तैपनि जुन प्रकारले उहाँको प्रश्न छ, एउटा राम्रो कुरा हो, किनभने सचेत भएर दाजुले भन्नुहुन्छ। त यो टेन्डर खोलिनुभन्दा चाहिँ एउटा पक्का कुरा चाहिँ थाहा हुनुपर्छ। त्यो चाहिँ के हो भने यसको अगाडि नै यो जुन चाहिँ हामीले यो टेन्डरहरूको यो वर्क अर्डर देखाउँदैछु, यो वर्क अर्डरहरू चाहिँ पहिल्यैबाट टेन्डर भएको हो र यो अझै कतिवटा कामहरू थालेको पनि छैन, वर्क अर्डर इस्यु भएर पनि मान्छेहरूले। हाम्रो यो कपी हो। त त्यो टाइममा सेवा सदनको जुन चाहिँ बाटो भन्नुहुँदैछ, सेवा सदनको हामीले 25 तारिक त्यहाँनिर पूजा गऱ्यौँ, त्यसलाई थाल्यौँ पनि। किन भन्दाखेरि भिडियोमा मिडियातर्फबाट नै फेसबुकमा पनि वाट्सएपमा पनि देखेको हो, मान्छेलाई हिँड्नु एकदम असुविधा भइसक्यो भनेर यो धेरै अगाडिदेखि भनिरहेको छौँ। अनि टेन्डर प्रक्रियामा नै पहिल्यैबाट हामीले 1-1.5 महिना त्यसै पनि समय गुमाइसकेको थियौँ। जुन प्रकारले गभर्मेन्टबाट एप्रुभल आयो, त्यो टाइममा यो जुन चाहिँ इस्टिमेट बनाएको थियो सेवा सदनको, यसमा धेरै लामो रोड पनि छ, एरियाको लेन्थ पनि लामो, साथसाथै धेरै ड्यामेज भएकोले गर्दाखेरि 17 लाख रुपियाँको लगभगमा यो रोडको एप्रुभल आएको थियो। त्यही माथि म्यास्टिक गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि अब यहाँनिर कोही पनि कन्ट्र्याक्टर होस्, कसैले पनि यहाँनिर चाहिँ हाल्ने शक्ति उहाँकोमा थिएन। किनभनेदेखि जुनै पनि कन्ट्र्याक्टरले आएर कुरा गर्दाखेरि हामीसँग आएर कुरा गरेको, यहाँ अफिसमा आएर कुरा गरेको कि यहाँनिर यो 17 लाखले हुँदै हुँदैन, सौ पनि निस्किँदैन यो म्यास्टिक गर्दाखेरि भन्ने कुरा गर्दाखेरि पनि हामीले टेन्डर त हाल्नै पर्छ हेर्नुहोस् भन्दाखेरि उहाँहरूले टेन्डर हालेन कसैले पनि। हाम्रोमा त छ नि त रेकर्ड, अनलाइनको हाम्रोमा रेकर्ड छ र त्यसले गर्दा फेरि हामीले सेकेन्ड कल बोलाएको र सेकेन्ड कलको मिति चाहिँ 17 तारिक चाहिँ एन्ड हुन्छ र 17 तारिकको बादमा खोलिन्छ टेक्निकली, त्यसको बादमा फिनान्सियल खोज्छ अनि टेन्डर अवार्ड हुन्छ। जसले लो हाल्छ, शङ्कर प्रसादले नै दिनुपर्छ है, कुनीको अमुकले नै दिनु, त्यो होइन, तर जो लो हुन्छ उसले नै पाउँछ। तर यसमा पनि यदि सेकेन्ड कलमा पनि टेन्डर नहालिदियो भने हामी अझै 1.5 महिना भनेपछि 3 महिनासम्म बाटो नबनाइ बस्ने। भोलिको दिनमा गभर्मेन्टबाट यो स्वीकृति आएपछि पनि टेन्डर बिडरले चाहिँ केही नगरेपछि के गर्ने, बाटै नबनाउनु पर्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ हामीलाई थाहा छ, किनभने जति पनि कालिम्पोङको यो कन्ट्र्याक्टर लाइनमा हुनुहुन्छ दाजुभाइहरू, साथीहरू, जति पनि युथ्सहरू हुनुहुन्छ, उहाँहरू आएर यहाँ सबैजनासँग बात पारिसकेको छौँ हामीले। धेरैलाई हामीले हात जोड्यौँ, तर लास्टमा अन्तमा गएर चाहिँ हामीले बोर्ड अफ काउन्सिलले नै पहिल्यैबाट हामीले भनेको थियौँ टेन्डर त गर्नै पर्छ, तरै पनि हामीले यसलाई एज अ डिपार्टमेन्टल वर्क भनेर चाहिँ हामीले काम गर्नुपर्छ, किनभने योपालि पनि उहाँ कसै बिडर हुँदैन भन्ने सोच राखेर चाहिँ हामीले यसलाई डिपार्टमेन्टली काम गराएको। अनि जो मान्छे त्यहाँ उभिँदैछ उहाँ चाहिँ एज अ कन्ट्र्याक्टर भएकोले गर्दाखेरि एज अ सप्लाई सामान देऊ है, एज अ सप्लायर भनेर चाहिँ सप्लाई दिनु लागेको। अनि प्योरली यो डिपार्टमेन्टली हामीले गर्दैछौँ।
जसरी तपाईँले भन्नुभयो यो डिपार्टमेन्टली वर्क गरिरहेछ है, तर कता न कता सरकारको एउटा प्रोसेस अनुसार चाहिँ अब जब त्यो टेन्डर ओपन हुन्छ है, ओपन भएर मात्रै वर्क अर्डर बनिन्छ नि। अघि तपाईँले पनि भन्नुभयो वर्क अर्डर अगावै वर्क अर्डर बनियो भनेर। वर्क अर्डर कसरी अगाडि नै बनिन्छ कि जब कि टेन्डर कसले हाल्ने के हाल्ने त्यो त कसैलाई थाहा पनि हुँदैन, कसको लो छ के छ होइन, यो चाहिँ कसरी भइरहेछ अगाडि नै?
होइन, हेर्नुहोस्, अब यो कालिम्पोङ नगरपालिकाले मात्रै फर्स्ट टाइम टेन्डर गरेको होइन। हेर्नुहोस्, योभन्दा अगाडि अगाडि जति पनि टेन्डर प्रक्रियाहरू भयो, जुनै पनि डिपार्टमेन्टबाट अन्य डिपार्टमेन्टबाट पनि हुन्छ, एउटा वर्क डन भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस् होइन, पब्लिकको दुःखलाई हेरेर यदि गभर्मेन्टबाट आएको चिजलाई पनि गर्नु सकेको छैन, यसमा ढिलाइ हुँदैछ, प्रोसेसमा प्रब्लम हुँदैछ भनेदेखि एज अ वर्क डनमा पनि काम गरेकोहरू धेरै हामीले देखेको। त्यो अनुरूप हामीले डिपार्टमेन्टले हस्तक्षेप गरेर कुनै पनि कन्ट्र्याक्टरले 17 लाखमा काम गर्नु अमान्य भएपछि चाहिँ हामीले टेन्डर फ्लोट गरेको छौँ। हामीलाई थाहा छ योपालि पनि पार्टिसिपेट हुँदैन, त्यसले गर्दाखेरि हामीले डिपार्टमेन्टले यसलाई हस्तक्षेप गरेको छौँ। र मेरो चाहिँ अब मिडियातर्फबाट जनसाधारणलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, किनभनेदेखि हामी काम गर्ने मान्छे हो। अब हामीले टेन्डर प्रक्रिया गर्दा गर्दा पनि कसैले हालेन भनेपछि हाम्रो के जान्छ, हाम्रो त्यसमा गल्ती छ जस्तो मलाई लाग्दैन। र हामी चाहिँ पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा पब्लिकको जनगुनासोलाई लिएर चाहिँ हामी काम गरेको हौँ। र यसमा हेर्नुहोस्, यदि मेरो रिक्वेस्ट छ यो मिडिया पर्सनलाई, अनि मेरो रिक्वेस्ट छ कालिम्पोङ जनसाधारणलाई, मेरो रिक्वेस्ट छ उनै ड्राइभरहरू जसले चाहिँ सेवा सदनको बाटो गाडी कुदाएर जान्छन्, मेरो रिक्वेस्ट छ उनै पानी बोकेर हिँड्ने ती ड्राइभर्सहरूलाई जसले सेवा सदनको बाटो रेल रोडको बाटो भएर आउने गर्छन्। त्यहाँनिर हस्पिटल छ, सेवा सदन जाँदाखेरि बिमारीको जो पनि फ्यामिलीहरू छ उहाँहरूलाई प्रश्न छ। मङ्गलधाममा तीर्थयात्रा गर्नु आउँदाखेरि जुन प्रकारको दुःख हुन्छ त्यो बाटो हिँड्दाखेरि र त्यो जुनै व्यक्तिहरूले चाहिँ ड्राइभर दाजुभाइहरूले, हाम्रो हस्पिटलको अथोरिटीले, मङ्गलधामको जति पनि गुरुजीहरू हुनुहुन्छ जहाँनिर जाने भक्तजनहरू जानु, उहाँहरूलाई तपाईँले सोझै प्रश्न गरिदिनुहोस् कि हामीले यो काम गर्दा चाहिँ के हामीले कुनै अत्याचार गर्यो कि भनेर त्यो चाहिँ तपाईँहरूले बताइदिनुहोस्। किनभने हामीले जनताको सेवाका लागि गरेको, किनभने 16 लाखमा 17 लाखमा यो जतिको डिस्टेन्स छ यसमा म्यास्टिकको काम गर्ने कुनै पनि कन्ट्र्याक्टरले हात अगाडि बढाउँदैन र बाध्यतापूर्वक हामीले गभर्मेन्टको प्रक्रिया अनुसार टेन्डर फ्लोट सेकेन्ड कल पनि गरेको छौँ। तर हामीलाई एकदम विश्वस्त छ, फेरि पनि टेन्डर कसैले गर्दैन, पार्टिसिपेट गर्दैन। त्यसले गर्दाखेरि हामी बाध्यतापूर्वक हामीले यसलाई गभर्मेन्टको पक्षबाट हामीले नगरपालिकाले एउटा बोर्ड रेजुलेसन अडप्ट गरेर चाहिँ एज अ डिपार्टमेन्टल वर्क चाहिँ हामीले गरिरहेको छौँ।
सप्लायरको रूपमा अघि तपाईँले कुरा गरिहाल्नुभयो, डिपार्टमेन्टली काम गर्दाखेरि सप्लायरको रूपमा लिएको जुन ठेकेदारलाई भन्नुहुँदैछ, त्यस्तै अरू पनि सप्लायर हुनसक्छ होला, ती सप्लायरहरूसँग चाहिँ तपाईँले किन साटगाँठ राख्नु भएन?
अब सप्लायर त हेर्नुहोस्, अब जो अगाडि आउँछ उसलाई नै दिन्छ नि त होइन, अब यहाँ सप्लायरको खाँचो छ भनेर पनि पेपरमा दिनुपर्ने आवश्यकता त हामीलाई छ जस्तो लाग्दैन। किनभने लोकल सेल्फ गभर्मेन्ट भने चाहिँ लोकल प्रब्लमको लागि त हामी हो नि त। अन्त हामीले जसलाई भन्छु, जसलाई सजिलोसँगले हामीलाई एज अ सप्लायर दिनु सक्छौ एज अ क्रेडिटमा भन्ने खालको कुरा गऱ्यो भनेदेखि, कसैले अगाडि आयो भनेदेखि चाहिँ उनीहरूलाई हामीले दिने हाम्रो एउटा प्रक्रिया छ। फेरि एउटा कुरा यस्तो छ, नगरपालिकाको इतिहास, विगतको इतिहासमा कसैले काम गर्नै मान्दैन थियो, यहाँ बिलै हुँदैन भनेर। र यो एउटा जनसाधारणलाई मेरो यहाँबाट सूचना पनि छ, मिडियामा पनि म तपाईँलाई भन्न चाहन्छु, यो रोडको पैसा अहिले स्वीकृति भएको छैन। यो चाहिँ गभर्मेन्टको एडमिनिस्ट्रेटिभ एप्रुभल मात्रै हो र लोन यसको पैसा आएको छैन। जसले पनि आएर यो पैसा आएको छ भनेर देखाइदियोस्, आज नै म देखाइदियो भने आज नै म यो कुर्सी पनि छोड्नुलाई म रेडी छु। नगरपालिकाले चाहिँ सक्दो जनगुनासोलाई हेरेर चाहिँ छिटोभन्दा छिटो काम गर्ने प्रयास गरेको छौँ। जनगुनासोलाई हेरेर चाहिँ हामीले एज अ म्यास्टिक त्यो गल्छी स्कुलबाट गरौँ न भन्दाखेरि चाहिँ त्यो बाटोपट्टि हामीले लगेको। तर अब यसमा पनि हामीले गल्ती गरेको छौँ भने भन्नुहोस्, किनभने आज मैले गएर देखेको, म आफै गएर हेरेको, हिजोदेखि काम थाले नि भयो, त्यहाँनिर जहाँनिर पानी बग्दैछ, जहाँनिर गाडी टेकअप गर्ने जग्गा छ, ड्राइभर दाजुभाइहरूलाई साह्रो छ, स्कुलेलाई अप्ठ्यारो भइरहेको छ, त्यहाँ बिमारीलाई प्रब्लम भइरहेको छ। त्यो बाटोमा हामीले कन्ट्र्याक्टरलाई छिटो काम गर भन्दाखेरि हाम्रो एन्थोनी हुनुहुन्छ त्यसको लागि काम गर्ने जो कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले हिजो मात्रै पनि सिसीको ढलाइ गरेको, गाडीको चक्काले सबै लथालिङ्ग पारिदिएको छ। हामी टेन्डर प्रक्रिया हुँदै गर्छ, तर मान्छेको जनगुनासोमाथि चाहिँ विशेष हामी फोकस गरेर काम गर्ने हामीले निर्णय लिएको छौँ।
Pioneer Child Development Centre cum Pre स्कुलले आज यहाँको रामकृष्ण रङ्गमञ्च भवनमा प्यारेन्ट्स कम ग्रेजुएसन डे सम्पन्न गरेको छ। सेन्टरले विद्यार्थीहरूलाई लिएर प्रत्येक वर्ष यसरी प्यारेन्ट्स कम ग्रेजुएसन डे विभिन्न कार्यक्रमहरूको साथ पालन गर्दै आइरहेको हो। यसै कार्यक्रमलाई अक्षुण्ण राख्दै स्कुलद्वारा आज सम्पूर्ण अभिभावकहरूको उपस्थितिमा यहाँको रामकृष्ण रङ्गमञ्च भवनमा कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा स्कुलका प्ले ग्रुपदेखि युकेजीसम्मका मसिना विद्यार्थीहरूले नृत्य, राइम्स आदि प्रस्तुति दिएर मनोरञ्जन दिलाएका थिए। यसरी नै कार्यक्रममा स्कुलद्वारा प्री स्कुलको शिक्षा सकेर जाने विद्यार्थीहरूलाई परिणाम स्वरूप पारितोषिक प्रदान गरिएको थियो भने कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको छ।
Sanak Subba, consolation prize. Second in building blocks, second in coloring. First in spell bee, second in drawing and distinction, Kavyan Tamang.
कार्यक्रमबारे अन्य जानकारी सेन्टरका प्राचार्य मञ्जुला प्रधानले दिएकी छन्।
र यो चाहिँ प्यारेन्ट्स कम ग्रेजुएसन डे र आज चाहिँ हामीले प्यारेन्ट्स डे पनि सेलिब्रेट गर्छौँ। साथसाथै स्कुल, हाम्रो प्री स्कुल सम्पूर्ण सकेर जाने नानीहरूको लागि चाहिँ हामीले ग्रेजुएसन सेरेमनी पनि अर्गनाइज गर्छौँ। वर्ष यो हाम्रो एनुअल फङ्सन हो र हामीले सधैँभरि यो गर्दै आइरहेका छौँ। यो चाहिँ हाम्रो स्कुल नानीहरूले प्रायः 2 वर्षदेखिको नानीहरूले स्टार्ट गर्छ र हाम्रो स्कुल चाहिँ प्ले ग्रुपदेखि लिएर युकेजी, यो चाहिँ एउटा प्ले स्कुल हो। त्यस कारणले गर्दा युकेजीसम्म छ र प्रायः नानीहरू, कोही नानीहरू एलकेजीमै जान्छ, कोही नानीहरू युकेजीमा जान्छ र हामीले एलकेजी र युकेजीको जाने नानीहरूलाई चाहिँ एउटा स्पेसल बिदाई गर्नुको लागि चाहिँ ग्रेजुएसन सेरेमनी सेलिब्रेट गर्छौँ। साथसाथै प्यारेन्ट्सहरूको लागि एउटा एनुअल फङ्सन, प्यारेन्ट्सहरूको एउटा गेट टुगेदर जस्तो पनि र प्यारेन्ट्स डे भनेर हामीले सधैँ यो मनाउने गरेका छौँ।
नेपाली चलचित्र लभ you हमेसा यता कालेबुङको ड्रिम थिएटरमा पनि आजबाट प्रदर्शनी भइरहेको छ। भास्कर प्रधानको निर्देशक, निर्माता यौवन गुरुङ अनि अतीत गुरुङ र मिलन गुरुङको सहनिर्मातामा निर्माण भएको नेपाली चलचित्र लभ you हमेसाले तराईको सिलगढी अनि पहाडको दार्जिलिङमा धेरै दर्शकहरूको मन जित्न सफल बनिसकेपछि आजबाट कालेबुङको ड्रिम थिएटरमा सञ्चालन भइरहेको छ।
लोकल कलाकारहरूको प्रयासमा निर्माण उक्त चलचित्रको प्राय छायाङ्कन कालेबुङको योग बस्तीमा गरिएको छ। प्रेम कथामाथि आधारित यस चलचित्र लभ you हमेसा आज एक औपचारिक कार्यक्रमको साथमा ड्रिम थिएटरमा आरम्भ गरिएको हो। कार्यक्रमको मुख्य अतिथिको रूपमा नगरपालिका चेयरम्यान रवि प्रधान उपस्थित रहेका थिए। उसरी नै सम्पूर्ण वार्ड पार्षदहरू, युवा मोर्चा जिल्ला सभापति विदुर राई, सचिव अमिर बस्नेत लगायत अन्य अन्य उपस्थित रहेका थिए। यसरी आजबाट आरम्भ भएको चलचित्र हेरेर दर्शकहरूले धेरै राम्रो र आफूहरूलाई खुसी लागेको कुरा बताएका छन्।
है, एकदमै राम्रो मुभीको एकदमै स्टोरी राम्रो लाग्यो, फर्स्ट टु लास्ट है, र गीतहरू पनि एकदमै राम्रो, एकदम मनलाई छुयो।
तपाईँलाई कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो पुरा।
यता सहनिर्माता अतीत गुरुङले क्षेत्रीय कलाकारहरूको प्रयासमा बनिएको यस चलचित्र हेर्नको साथै माया गरेर प्रोत्साहन गरिदिने अपिल गरेका छन्।
यसमा सबैभन्दा ठुलो कुरो चाहिँ कालेबुङवासीको एकदमै माया पाउन हामीलाई किन जरुरत छ भनेदेखि यो कालेबुङमै 70% हामीले सुटिङ गरेको योग बस्तीमा, अनि त्यो कालेबुङमै कोही एरियालाई हामीले ज्यादा टाइम दिएकोले गर्दाखेरि कालेबुङवासीले पनि हामीलाई यसरी नै माया अनि प्रोत्साहन एउटा प्रेरणा दिएर फेरि फेरि पनि हामीलाई जोस जगाएर एउटा सेकेन्ड मुभी फेरि पनि बनाउन सक्ने हामी गोर्खा छोराहरूलाई एउटा सबै दर्शकवृन्दले यसलाई हेरेर कमेन्ट्स गरिदिने म सम्पूर्ण कालेबुङवासीका दर्शकवृन्दहरूलाई हार्दिक निवेदन गर्दछु।
विशेष आउँदो क्रिसमसलाई ध्यानमा राखेर गत 2 दिसम्बरदेखि कालेबुङ मेला ग्राउन्डमा क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको आयोजनामा सुरु भएको क्रिसमस फुटबल कप 2019 को आज फाइनल खेला सम्पन्न भएको छ। प्रतियोगितामा बाहिरका 3वटा अनि क्षेत्रका 12वटा गरी जम्मा 15वटा दलहरूले सहभागिता जनाएको थियो। यसै क्रममा आज प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको छ। कार्यक्रममा मोजाम्बिकबाट आएका गुड सेपर्डका कलाकारहरूद्वारा नृत्य पनि प्रस्तुत गरिएको थियो। प्रतियोगिताको भेटरन्समा मनसोङ युनाइटेड बनाम गुड सेपर्ड माझ खेल सम्पन्न भएको थियो भने मुख्य खेला कालेबुङ गुड सेपर्ड बनाम दार्जिलिङ युनाइटेड माझ सम्पन्न भएको थियो। अन्तमा अतिथिहरूको बाहुलीबाट विजयी दललाई ट्रफी सहित नगद राशि 20,000 अनि उपविजयी दललाई ट्रफी सहित राशि 10,000 प्रदान गरिएको थियो। प्रतियोगिता गरिनुका मुख्य उद्देश्यबारे आयोजक समितिका सभापति मथुसेला लिम्बूले बताएका छन्।
हाम्रो मेन पर्पस, उद्देश्य चाहिँ यही छ कि हामी एकता, सद्भावना अनि क्रिसमसमा विशेष गरी एउटा सबैको हाम्रो प्रभु येशू ख्रीष्ट जो चाहिँ क्रिसमस हामी मनाउँछौँ, main birthday boy, Christmas person, God, उहाँले जुन प्रकारले एउटा पिस, शान्ति र एकता, एकभावनाको एउटा प्रचार गर्नुभयो अनि ल्याउनु भयो, त्यही कुरालाई चाहिँ हामी फैलाउन चाहन्छौँ।
क्षेत्रको एउटा दुर्गम गाउँ मानिने नयाँ कमान गाउँका नागरिकहरू वर्षौंदेखि मुख्य सडक मार्गदेखि वञ्चित थिए। दार्जिलिङ गोर्खा पार्वतीय परिषद कालदेखि नै स्थानीय मानिसहरूले सम्बन्धित विभाग, क्षेत्रीय व्यवस्थाका प्रमुखहरूलाई लगातार रूपमा पत्राचार गरिरहेको भए तापनि विगत 30 सालदेखि गाउँलेहरू कच्चा गोरेटो भएर यातायात गर्न बाध्य थिए। तर गत केही दिन अघि जीटीएको सम्पर्क अधिकारी अरुण सिक्जी अनि जीटीए चेयरम्यान अनित थापाको पहलमा गाउँसम्म पुग्ने सडक मार्ग व्यवस्थित गरिने भएको हो। स्थानीय नागरिकहरूको पक्षमा सञ्जीव भण्डारीले सडक निर्माणको काम सुरु भएपछि जीटीए अनि सम्बन्धित विभागहरूप्रति आभार व्यक्त गरेका छन्।
20 देखि 25 दिन भयो सुरु भएको। यो अरुण सिक्जीको सहयोगमा यो हाम्रो 2 करोड 50 लाखको लागतमा यो बनिने बाटो, जसले चाहिँ हाम्रो यो नयाँ कमान भेगको मोटामोटी 80 घरलाई एकदमै राम्रो हुने भएको छ।
मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। कार्यक्रममा डुवर्स अनि छिमेकी देश भोटाङबाट पनि अतिथिहरू उपस्थित रहेका थिए। सर्वप्रथम लिम्बूहरूको पुजारी फेदाङबाले लिम्बूहरूको पवित्र स्थल माङहिङमा उधौली पूजा गरेका थिए। लिम्बू सुब्बा विकास समितिका सभापति जेठा सुब्बाले श्रीजङ्गको फोटोमा माल्य अर्पण तथा धूप दीप प्रज्वलन गर्दै श्री जङ्ग जयन्ती आरम्भ गरिएको थियो। त्यसै क्रममा लुक्साङ नेपाली हाई स्कुल प्राङ्गणमा विभिन्न विद्यालयका नानीहरूलाई लिएर चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न भएको थियो, जसमा सहभागी प्रतियोगीहरूलाई नगरकट्टा बीडीओद्वारा हस्ताक्षरित प्रमाणपत्र पनि प्रदान गरिएको थियो। डुवर्सबाट नन्दु पौडेलको रिपोर्ट।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले रोहिणी टोल ट्याक्स गेटमा पुगी पत्रकारहरूलाई सम्बोधन गर्दै समितिका अध्यक्ष मन्जिला तामाङले असन्तुष्टि व्यक्त गरेकी छन्। टोल ट्याक्स घरि उठाउने घरि बन्द गर्ने प्रक्रियालाई लिएर जनतालाई दुःख दिने काम भइरहेको र रोहिणीको बाटो स्वर्गीय सुभाष घिसिङले जनताको दुःख बुझेर बनाएको, जसको ममता ब्यानर्जीले आधिकारिक रूपमा नै नामकरण गरेकी, तर अहिले स्वर्गीय सुभाष घिसिङको नाममा ट्याक्स उठाउनु नहुने बताएकी छन्।
र आज हामी सम्बन्धित विभाग जसले पनि यो टोल ट्याक्सको उठाउँदैछ उहाँहरूलाई हामी प्रश्न गर्दैछौँ। र हामी यो एउटा प्रश्न फेरि के गर्नु चाहन्छु भने यो टोल ट्याक्स जब पहिला विमल गुरुङको समयमा टोल ट्याक्स एकदम धमाधम उठाइरहेको थियो होइन, धेरै जनताहरूको पनि एउटा गुनासो थियो, थुप्रै यस्तो प्रकारले उठाएर हुँदैन भनेर धेरै ड्राइभर दाजुभाइहरूले पनि गनगन गरिरहेको थियो। पछाडि फेरि विमल गुरुङ आफ्टर विनय तामाङ जब फेरि जिटिए चेयरम्यान भएर उहाँ आउनुभयो, आएको केही समय बादमा उहाँले फेरि रोहिणी टोल ट्याक्स चाहिँ उठाउनु हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ भनेर उहाँले बन्द गर्नुभएको थियो र 1-1.5 साल भइसकेको थियो यो यसको टोल ट्याक्स उठेको थिएन। अनि बादमा फेरि अहिले जिटिए चेयरम्यान फेरि अनिल थापाज्यू उहाँ आउनुभयो होइन, उहाँको कति महिनादेखि फेरि यो टोल ट्याक्स उठाउने फेरि कामहरू गरिरहेको छ। यो चाहिँ के खेलाइछ? आफू चेयरमा हुँदाखेरि फेरि एउटाले चाहिँ फेरि उठाउनु हुँदैन भन्छ, फेरि अर्को आएपछि फेरि उठाउँदैछ। यो के कारणले चाहिँ हो?
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
सामाजिक विकास सोसाइटी र जीटीएको संयुक्त आयोजनामा खरसाङमा आजबाट 3 दिवसीय पर्यटन उत्सव डेस्टिनेसन खरसाङ 2020 आरम्भ। तिब्बतमा चीनको अतिक्रमण बन्द हुनुपर्ने र त्यहाँका नदीहरूमा भइरहेको अवैध खनन कार्यको विरोध गर्दै इन्डियन टिबेट फ्रेन्डसिप सोसाइटीद्वारा कालेबुङमा र्याली एवं पथसभा। झारखण्डको सांसद शशिकान्त दुबेले मणिकुमार सुब्बालाई नेपालको घुसपैठी भनेकोमा हिल काङ्ग्रेसद्वारा विरोध। कालेबुङ नगरपालिकाद्वारा टेन्डर भएर निर्माण हुन गइरहेको 4वटा वार्डको बाटो र शौचालयको टेन्डरको काममा माकपा नेता तारा सुन्दासको आपत्ति। अर्कोतिर कामको बजेट कम्ती भएको कारण मानिसहरूको समस्यालाई ध्यानमा राखेर डिपार्टमेन्टली काम सुरु गरिएको नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। अनि Pioneer Child Development Center cum pre स्कुलको आज टाउन हलमा प्यारेन्ट्स कम ग्रेजुएसन डे सम्पन्न।
हवस् त दर्शकवृन्द, यसरी नै अन्य समाचारहरू हेर्न हाम्रो केटिभीसित जोडिरहनुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ चन्द्रलोक वार्ड नम्बर 23 निवासी बीएसएनएल कर्मचारी राजु छेत्रीको गत 2 दिसम्बरको दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 दिसम्बर 2019 शनिबारको दिन चन्द्रलोक जनजागृति परिवार भवनमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल सम्पूर्ण आफन्तजन, इष्टमित्र साथै बन्धुबान्धव सबैलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत कुसुम छेत्री पत्नी, छोरा बुहारी सागर छेत्री अनि सुजाता छेत्री, छोरी मनिषा छेत्री, भाइ सुभाष छेत्री, बहिनी बुनु छेत्री, मनिष छेत्री अनि सम्पूर्ण छेत्री परिवार।
सूचना।
कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chopsuey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा।
सिजन 2। प्रतीक्षा साँच्नुहोला।
Valentine Voice of the Year हुकेयर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने Valentine's Voice of the Yearको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। Valentine's Voice of the Yearका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 9593600186।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह के wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै Inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m.
Our contact numbers +91 7407090675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याग पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।